आज हामीले समीक्षक चाहिँ गजलका नायक, घनुबरका परिकल्पनाकार, सन्देश लघुकाव्य विधाका प्रवर्तक, नोबेल साकोसले त उहाँलाई एउटा ठुलै पदवी दिएको छ, त्यो हो युग मानव। यस्तो व्यक्तित्व हुनुहुन्छ ध्रुव प्रसाद गजुरेल सर। उहाँलाई अन्जुली कृतिको समीक्षाको निम्ति हार्दिक अनुरोध गर्छु।
लेखे सुसेली, लेखे सुसेली, नेपाल आमालाई दिए कोसेली। यस गरिमामय सभाका सभापतिज्यू, जो हाम्रो सुसेली विधाका प्रवर्तक पनि हुनुहुन्छ र पहिलो सुसेली सम्राट पनि हुनुहुन्छ, दुर्गा धर्मकोटीज्यूलाई हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी आजका प्रमुख अतिथि हाम्रो दिप्सन भाइलाई हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी यहाँ उपस्थित हुनुभएका साहित्यकारज्यूहरू, कलाकारज्यूहरू, सञ्चारकर्मीज्यूहरू सबैलाई म धरहरा अभियन्ता सन्देश विधाको प्रवर्तक ध्रुवप्रसाद गजुरेलको तर्फबाट हार्दिक नमस्कार सहित अभिवादन गर्न चाहन्छु। एउटा विधाको व्यक्तिले, प्रवर्तकले अर्को विधामा चर्चा र परिचर्चा गर्नु भनेको यो साँच्चै सुखद क्षण हो। यो अवसर मिलाइदिनु हुने सुख शान्ति मिडियालाई हार्दिक धन्यवाद दिन चाहन्छु। कोरोनाले हामी घरभित्र रहेका थियौँ, एक व्यक्तिले अर्को व्यक्तिसँग सम्पर्क पनि गर्ने अवस्था थिएन। त्यस्तो अवस्थामा धेरै साहित्यकारज्यूहरू उदाउनु भएको छ। त्यसै बेलामा सुसेलीको पनि जन्म भएको हो। यसलाई 5 7 5 अक्षरमा लेखिन्छ। यो अहिलेसम्मको लघुविधा यस साहित्यको निमित्त यो सुखद पक्ष हो। साहित्य क्षणमा हाम्रो माटोको सुगन्ध बोकेर, हाम्रो माटोको नेपालीपन बोकेर उहाँहरूले जुन सुसेली विधाको 5 7 5 अक्षरबाट यो प्रवर्धन गर्नुभयो, यसको अहिले विस्तार विस्तार उच्च स्थानमा रहेको छ। हुन त अन्य विधाहरू शीत, आगो, सन्देशहरू पनि हात्ती लम्के चाहिँ लम्किरहेका छन्, तर अग्रपङ्क्तिमा सुसेली विधा रहेको छु। म हार्दिक सम्मान गर्न चाहन्छु। सुसेली विधाले झन्डै 4 दर्जन 40वटा जति पुस्तक प्रकाशन भइसकेका छन् सुसेली सङ्ग्रहहरू। त्यसमध्येको अहिलेसम्मको सबभन्दा ठुलो सङ्ग्रह आज यहाँ लोकार्पण भएको छ। यसको लागि म यसका प्रकाशक, सुसेलीका प्रकाशन गर्नुहुने प्रकाशक धन गौडेललाई हार्दिक नमन, हार्दिक शुभकामना दिन चाहन्छु। त्यसै गरी आजकै दिन दिप्सन गौडेल, हाम्रो भोजभक्त कँडेल, कल्पना अधिकारी भट्टराईको पनि जन्मदिन परेको छ। उहाँलाई पनि जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी पार्वती बहिनीको विवाह वर्षगाँठ परेको छ, उहाँलाई पनि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। यसरी हामीहरू आज यहाँ जम्मा भएका छौँ। अब म पुस्तक भित्रका कुराहरूप्रति प्रवेश गर्न चाहन्छु। यो पुस्तकको यसलाई हेर्दै थाहा हुन्छ, पुस्तक अन्जुली। मैले यो पुस्तकमा माथिबाट दिएको पानी तल अन्जुली, अन्जुलीबाट तल झरेर त्यहाँ एउटा पोखरी नै बन्न पुगेको छ। अब यस जुन यो बाहिरको कभरले के के अर्थ दिन्छ त्यो यहाँहरूले नै मूल्याङ्कन गर्नुहोला। यो विशेष अर्थ दिने खालको कभर डिजाइन गरिएको छ। यसभित्र जम्मा 33 विषयमा 1100 भन्दा बढी सुसेली रहेका छन्। यी सुसेलीमा आदरणीय व्यक्तित्वहरूले शुभकामना व्यक्त गर्नुभएको छ। पहिलो शुभकामना रहेको छ हाम्रो यस पुस्तकलाई पहिलो शुभकामना दिनुभएको छ साहित्यकार एवं सतर्क सम्पादक शिव शर्माको छ। उहाँको बारेमा मैले यहाँ एकछिनमा उहाँको बारेमा परिचय दिएर पनि सकिँदैन, उहाँ विशेष हुनुहुन्छ। उहाँलाई म हार्दिक नमनसहित सम्मान गर्न चाहन्छु। उहाँले यसभित्र लेख्नुभएको हरफ एउटा हरफलाई लिएको छु। यस सङ्ग्रहमा शीर्षक अनुसारको विषयगत प्रस्तुति हेर्दा भविष्यमा खण्डकाव्यदेखि ठुला ठुला महाकाव्यसम्म सुसेलीका लेख्न सकिन्छ भनेर विश्वस्त बनाउँछ। यसले सुसेली एउटा कल्पलता पनि हो र उहाँको सोचाइरहेको छ भविष्यमा महाकाव्य पनि बन्न सक्छ भन्ने यो शुभकामनाको लागि उहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यसै गरी सुसेली फाउन्डेसनका अध्यक्ष दुर्गा अधिकारी भमरकोटेले अर्को शुभकामना दिनुभएको छ। उहाँको शुभकामना यस्तो लेख्नुहुन्छ, अहिले नेपाली साहित्य र कला क्षेत्रमा धमाका दिइरहनुभएका गाैडेलको यो नवीनतम विधाको नयाँ कृतिले अर्को ठुलो धमाका दिनेछ भन्नेमा म ढुक्क छु। ढुक्क हुनुभएकोमा यहाँलाई धन्यवाद। र निश्चय पनि गाैडेल एउटा कलाकारिता क्षेत्रबाट साहित्य क्षेत्रमा उदाउनु भएको, उहाँले त्यसको सुरुवात चाहिँ सुसेलीबाट गर्नुभएको छ। यसभन्दा अगाडि पनि एउटा पुस्तक उहाँको निस्किसकेको थियो, दोस्रो पुस्तक चाहिँ उहाँले एउटा विधामा गर्नुभएको छ र उहाँको शुभकामनामा पनि अब महाकाव्य आउन सक्छ भन्ने सङ्केत देखियो। म गाैडेल बालाई पनि शुभकामना दिन चाहन्छु, उहाँलाई पनि शुभकामना दिन चाहन्छु। त्यसै गरी सुसेली फाउन्डेसनको संरक्षक समेत रहनुभएका आदरणीय चन्द्रा नेउपानेज्यूको शुभकामनालाई लिएको छु। विविध क्षेत्रमा अति नै व्यस्त यस्ता बहुप्रतिभाशाली व्यक्तित्वले यस्तो व्यस्तताको बिचमा पनि समय व्यवस्थापन गरी सुसेलीलाई यति धेरै माया गरेर यसरी अन्जुली जस्तो महत्त्वपूर्ण बृहत सुसेली काव्य सिर्जना गर्न सक्नु उहाँको यो महान कार्यको मुक्त कण्ठले प्रशंसा एवं विशेष सम्मान गर्नै पर्दछ। धन्यवाद चन्द्रा नेउपानेलाई। उहाँलाई सम्मान गर्नै पर्दछ होइन, सम्मान भइसक्यो। आजकै कार्यक्रममा उहाँ सुसेली सम्राट भइसक्नुभयो। सुसेली सम्राटलाई पनि हार्दिक नमन गर्न चाहन्छु। यसै गरी शुभकामना दिने क्रममा सुखशान्ति मिडियाका महानिर्देशक दामोदर ढकालको शुभकामनालाई पढ्न चाहन्छु। यस कृतिमा ठट्टादेखि युद्धसम्म र कृष्णदेखि बुद्धसम्मका सुसेलीहरू समावेश गरिएका छन्। सबै कुरा सिद्ध्याइदिनु भएछ। ठट्टादेखि युद्धसम्म, कृष्णदेखि बुद्ध सुदामासम्म सुसेलीहरू समावेश गरिएका छन्। यो कृतिमा यौवनका मिठा रसदेखि वैराग्यको शान्त जल भेटिन्छ। दामोदर ढकाल दीपकको सुसेलीबाट के बुझ्न सकिन्छ भने यो धर्म हो, कर्म हो, संस्कार हो अनि श्रृङ्गार हो भन्ने कुरा चाहिँ उहाँले सुसेली पढेर सम्पूर्ण कुरालाई मन्थन गरेर निकाल्नु भएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। यसै गरी पाँचौँ शुभकामना चाहिँ हाम्रो
के के शुभकामना।
भाइले उता किताब लगेर मलाई खोज्नु पर्यो यार। पाँचौँ शुभकामना रहेको छ ज्ञानु लामिछाने गिरी, कार्यकारी निर्देशक बिगेन नेपालको छ। बिगेन नेपाललाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। अब आजको सुसेलीको जुन मलाई एउटा जिम्मेवारी दिएको छ, अब म त्यहाँभित्र प्रवेश गर्न चाहन्छु। यस सङ्ग्रहभित्र 33वटा विषयमा 1100वटा सुसेली रहेका छन्। मैले सुसेलीहरूको अध्ययन गर्दा म यहाँ के कुरा उठाउन चाहन्छु भने सुसेली अन्जुली, यो सङ्ग्रह अन्जुलीभित्रका कुराहरू अहिले मैले एक आधा घन्टा 15 मिनटमा यहाँ व्याख्या गर्छु, यसको समीक्षा गर्छु भनेर भन्नु भनेको चाहिँ एउटा महासागरबाट लोटा लोटा पानी उठाएर झिकेर म सक्छु भन्ने सरह नै हो। त्यस कारणले यो बृहत छ। म यसभित्रका केही कुरालाई मैले बुदागत बनाएको छु। सुसेली पढ्दाखेरि केही कुराहरू बुदागत भएको कारणले म बुदाको रूपमा छोटो भन्दै जान्छु। यहाँहरूले धेरै कुरा बुझ्नको लागि सुसेली पनि अध्ययन गर्नै पर्दछ।
सुसेलीहरू लेख्दा हाम्रो इन्जिनियर गाैडेल बा सुसेलीहरू लेख्दा अहिले यहाँ प्रेमिल सुसेलीहरू वाचन भए। उहाँ सुसेली लेख्दाखेरि कहिलेकाहीँ बच्चा बनिदिनु भएर तोते बोलीमा रमाउनु भएको छ, अनि कहिलेकाहीँ वयस्क भएर छचल्किनु भएको छ, अहिले यहाँ सुनिसक्यो। अनि कुनै बेला चाहिँ के भन्नु साधु भनेर चाहिँ गेरु वस्त्र लाउन पुग्नु भएको छ उहाँ। कुनै कुनै बेलामा चाहिँ उहाँ फेरि भ्रष्टाचार, अन्याय, अत्याचार, बलात्कारको विरुद्धमा खबरदारी गर्न पुग्नु भएको छ हाम्रो गाैडेल बा। उहाँलाई पुनः हार्दिक शुभकामना दिन चाहन्छु। यस सङ्ग्रहभित्र रहेका आध्यात्मिक सुसेलीहरूले एकातिर काव्यमा मङ्गलाचरणको काम गरेको छ भने अर्कोतिर पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका धार्मिक पीठहरूको आराधना गरेको देखिन्छ। यसै गरी ज्येष्ठ नागरिक शीर्षकले, अब म शीर्षक वाइज केही कुराहरू गर्न गइरहेको छु। ज्येष्ठ नागरिक शीर्षकमा उहाँले ज्येष्ठ नागरिकहरूको पीडा, वेदना, रोदन अनि ज्येष्ठ नागरिक भएपछि कसरी घरबाट चाहिँ तिनीहरूलाई कस्तो व्यवहार गरिन्छ यी कुराहरू उठाउनु भएको छ। त्यस्तै सौतिनी मामुला शीर्षकमा समाजको तितो र यथार्थ कुरालाई उतार्नु भएको छ उहाँले। त्यसै गरी विधवा शीर्षकमा विधवाहरूको जुन विभिन्न प्रकारका आरोप लाग्छन् ती आरोपहरू, सकस भावना, ती कुराहरूलाई एकदम सुन्दर तरिकाले उठाउनु भएको छ। दसैँ शीर्षकमा लेखेका सुसेलीले धनी गरिबको बिचमा कसरी दसैँ चलिरहेको छ भन्ने कुरा उहाँले सङ्केत गर्नुभएको छ। जस्तै खसी सिकार छैन धन गोजीमा म त धिक्कार, एउटा सारा देशभित्रको सम्पूर्ण कुरा बोलेको छ। त्यसै गरी जाडो मौसममा कपडा लाउँदा र नलाउँदाको अवस्थालाई, त्यहाँ पनि धनीले बाक्ला कपडा लाउने गरिबले नपाउने अवस्थालाई उहाँले सुसेली मार्फत सङ्केत गर्नुभएको छ। त्यसै गरेर वर्तमान राजनीति मार्फत राजनीतिका कुरा, सुकुम्बासीका कुरा, हुकुमबासीका कुरा, सम्पूर्ण कुराहरू यहाँ उठाउनु भएको छ। अब मैले भन्नुपर्दा वेदप्रसाद गाैडेल एउटा कुशल इन्जिनियर पनि हुनुहुन्छ, किनभने ठुल्ठुला पहाडका ठाउँमा उहाँ चाहिँ बाटो बनाउन डिजाइन गर्नुहुन्छ, समुद्रको पानीमाथि चाहिँ उहाँ चाहिँ कसरी पुल बनाउने भन्ने कुराको डिजाइन गर्नुहुन्छ। त्यस्तै मन्दिरका विभिन्न मठ मन्दिरहरूमा हेरिरहँ जस्ता कला बुट्टाहरूको डिजाइन गर्नुहुन्छ। त्यस्तो मान्छेले मनभित्र कल्पनाहरू मार्फत सुन्दर तरिकाले पढिरहँ जस्तो पारेर यो पुस्तकमा प्रकाशन गर्नुभएको छ। पुनः उनलाई म हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। उहाँको बिचमै एउटा उहाँको सुसेली पनि मन छोयो। बुद्ध सुसेली, बुद्ध सुसेली, शुद्ध पनि सुसेली, युद्ध पनि सुसेली, युद्ध सुसेली, बुद्ध सुसेली, शुद्ध पनि सुसेली, युद्ध सुसेली। यति एउटा सुसेलीले पनि धेरै ठुलो अर्थ बोकेको छ। उहाँले यस्ता सुसेली त 1100वटा छन् त्यहाँभित्र। हामीले यी सुसेलीहरूलाई पढ्नुपर्छ। यो त एउटा बृहत् बृहत् छ। मैले पढ्दाखेरि के चाहिँ भेटिनँ यहाँभित्र, सुन्दरता चाहिँ भेटियो, ऐनै भनी करुणा रस पनि भेटियो, धेरै सन्देशमूलक कुराहरू छन्। यसै गरी उहाँले अर्को नयाँ दम्पति मार्फत यौवनका कुरा उठाउनु भएको छ। देश आमा बाबुले राष्ट्र र जिउँदो देवताको सम्मानको कुरा उठाउनु भएको छ। फुपू मायालु मार्फत अतीतका कुराहरूलाई उठाउनु भएको छ। परनिर्भरता, यो ग्लोबलाइजेसनलाई समेत यहाँ उहाँले जोड्न भ्याउनु भएको छ। परनिर्भरता जस्तो जटिल परिस्थिति, संयुक्त परिवार जस्तो हाम्रो प्राचीन संस्कार, निर्वाचन र सिमाना, खुला सिमानाले हामीलाई के के असर परेको छ भनेर उहाँले सिमानाका कुरामा पनि उठाउनु भएको छ। बसमा पाकेटमारहरू किन जन्मिए, किन पाकेटमार भए, देशमा बेरोजगारीको कारणले हो भनेर उहाँले त्यहाँ पनि सङ्केत गर्नुभएको छ। यसै गरी जन्त जाँदा, मलम जाँदा हामी षोडश संस्कारको कुराहरू त्यहाँ उठाउनु भएको छ उहाँले। यसरी नै जुवा तास मदिराले समाजमा ल्याएको विकृति, विसङ्गति, शिक्षा र स्वास्थ्यमा भएको व्यापारीकरणका कुरा पनि उहाँले उठाउनु भएको छ। झरी बादल र वर्षे भेल मार्फत हाम्रो देशको भौगोलिक जटिलताले उत्पन्न गराउने विषम परिस्थिति, बालयुद्धले निम्त्याएका परिवेश कटाक्ष मार्फत समाजको विकृति, साली भेना मार्फत रमाइलो ठट्यौली कुराहरू उठाउनु भएको छ उहाँले। त्यस्तै नेपालको कर्मचारी तन्त्रमा काममा ढिलासुस्ती, भ्रष्टाचार यी आदि कुरालाई त्यहाँ उठाउनु भएको छ। समसामयिक सुसेली विषयमा विषयगत विषय विविध सुसेली यसरी नै जन्मथलो आफ्नो पर्वतको फलेवासको कुरा उहाँले सुसेलीमा उठाउनु भएको छ। त्यसै गरी उहाँले आफ्नै पत्नी पुराण, पत्नीका स्तुतिहरू गर्नुभएको छ। पत्नी पुराणमा उहाँलाई पनि शुभकामना दिन्छु, धर्मपत्नीलाई पनि। यहाँ पढेपछि थाहा हुन्छ, मिठा मिठा रहेका छन्। त्यसै गरी हाम्रा रूपचन्द्र विष्टको थाहा उहाँले संसदमा उठाउनु पर्यो, थाहा हुन पर्यो। उहाँले धेरै कुरा उठाउनु भएको छ। पोखराको सुमिता नमिता हत्याकाण्ड हुँदा उहाँले सशक्त रूपमा संसदमा उठाउनु पर्यो, कसले मारो थाहा हुनु पर्यो भनेर। त्यसकारण रूपचन्द्र विष्ट जस्ता व्यक्तिहरूको थाहा र त्यसको चाहिँ अभियानको कुराहरू उठाउनु भएको छ। मैले यहाँहरूलाई भनिहालेँ, पुस्तकभित्र झन्डै 1100वटा सुसेलीहरू रहेका छन्। विभिन्न समय र परिस्थितिलाई प्रतिनिधित्व गर्ने खालका सुसेलीहरू रहेका छन्। अबका यी दिनहरूमा उहाँले अझ सशक्त रूपले सुसेली लेख्नुहुनेछ। म लगभग अन्त्यमा पुगेको छु। मैले यो वर्णन गरेर 1-1.5 घन्टामा सकिने कुरो छैन, अहिले नै भनिसकेँ। समुद्रबाट पानी उठाउने जस्तै हो र एउटा विशेष कार्यक्रमै बनाउनु पर्छ यसको चर्चा परिचर्चा गर्नको लागि। आज मैले शीर्षक वाइज रूपमा कुरा केही उठाएँ। मैले यति भन्दै म अन्त्यमा एउटा धरहराको सुसेली यहाँ अहिले बनाएको छु, त्यो वाचन गर्छु। धरहरामा सुनको गजुर छ, चढ्न निम्ता छ। यहाँहरू सबैलाई म धरहरा पुनर्निर्माण अभियन्ताको हिसाबले धरहरा चढ्नुको लागि अनुरोध गर्दै आजको कार्यक्रमबाट बिट मार्दछु। जय साहित्य, जय सुसेली, जय धरहरा।
हार्दिक धन्यवाद सर। आदरणीय ध्रुव गजुरेलज्यू,